अन्य भिडियोको लागि कमेन्ट गर्नु होला। सासु आमाले बच्चा हेर्दैछ, सो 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 कति सो भनेको रे, नङ गाडेर गाह्रो भयो, जाडो बढ्यो है।
आज चाहिँ पूर्णे हो,
ल Welcome and welcome back to my YouTube channel. So guys, आज चाहिँ पूर्णेको दिन रहेको छ भने सो च्याङ्बाको बहिनी चाहिँ बिहानै गइसकेको छ नमोबुद्ध। अनि नमोबुद्धमा नगएकोहरू चाहिँ यहाँ हाम्रो गाउँको गुम्बामा, पुरानो गुम्बामा चाहिँ बत्तीहरू बाल्ने गर्छ। सो अनि च्याङ्बा चाहिँ जानु लागिरहेछ कि, तर छोरीले चाहिँ यहाँ छोडेको छैन। सो म तपाईँहरूलाई देखाइदिन्छु है त।
राम्रो सुत्दैन कि एकछिन सुत्छ त्यहाँदेखि उठ्छ होइन। नाक पनि बन्द भएर झन् रुघा खोकी छ त्यत्तिकै। अब कोही त जानुपर्ने थियो अब गुम्बातिर, अब यो छोरीले सुताएर चाहिँ जानु पर्ला, अब एकछिनपछि सुतोस्। त्यही आज चाहिँ पूर्णे हो। अब आज चाहिँ खास गरी नौबुद्ध जात्रा छ होइन। नौबुद्ध चाहिँ ठुलो ठुलो नौबुद्धमा चाहिँ ठुलो मेला लाग्छ होइन। त्यहाँ चाहिँ अब अघि माइजूले भनिहाल्यो होइन, अब कुनै अब शान्तिको निम्ति अब बत्ती बाल्न जान्छ भने कुन प्रायः जस्तो चाहिँ अब मृतकहरूको नाममा के आफ्नो अब के पितृ के भन्छ नि होइन, मरेर गएकोहरू उहाँहरूको नाममा चाहिँ अब जहाँ भए पनि जहाँ अब उनीहरूको जहाँ अब जन्म लिए पनि राम्रो होस् होइन, सधैँ राम्रो होस् भनेर चाहिँ अब उनीहरूले चाहिँ अब सम्झनामा चाहिँ अब बत्ती बाल्ने प्रचलनहरू छ, चलनहरू छ।
भित्रीको
त्यही भएर चाहिँ प्रायः जस्तो चाहिँ नौबुद्ध जान्छ। आज त भिडभाड हुन्छ नौबुद्धमा भने नौबुद्ध जान नभ्याउनेहरू पनि हुन्छ नि त उनीहरू चाहिँ। अनि गाउँतिरै भएको अब आफ्नो गाउँटोलतिर भएको गुम्बामा चाहिँ बत्ती बाल्ने त्यस्तो पहिलेदेखि नै यस्तो चलनहरू छ होइन। त्यही भएर आज चाहिँ अब गुम्बामा बत्ती बाल्न मान्छेहरू आउँछ, त्यही भएर चाहिँ एकछिनमा जाने भन्ने छ।
त्यही भएर एकछिनमा जान्छ होइन। यस उर्गेन स्लिपलिङ स्लिपलिङ स्लिपलिङ।
पोहोर त तिमी गएको होइन त?
अब ल पोहोर म गएर अनि तिम्रो आमाले लिएर आएको होइन मैले।
एक वर्ष भयो है।
अनि हेर जिन्दगी कहाँबाट कहाँ पुऱ्याएको छ।
म नौबुद्ध मेलामा नगएको त निकै वर्ष भयो।
अनि च्याङ्बा एउटा त्यो म कमेन्ट हेरिरहेको थिएँ कि तपाईँको त युट्युब चल्दैन, तपाईँले त हेरेको छैन होला होइन। बच्चा पाएपछि बिजोग भयो अरे, त्यो त्यस्तो भन्दो रहेछ, बच्चा किन पाएको त्यस्तो बिजोग भयो भन्ने मान्छेले यस्तो यस्तो कमेन्ट गर्दै थियो। यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब उनीहरूको कमेन्ट पनि ठिकै हो होइन, नराम्रो चाहिँ भन्दैन उनीहरूले पनि। अब हामीले पनि भएको कुरो गरिदियो कि अब बिजो भएर बिजो भन्यो भन्दै भने हो होइन।
बिजोग त हुन्छ नि होइन, बिजोग रमाइलो पनि छ।
रमाइलो पनि हुन्छ कहिले त अब होइन, अब धेरै नै अब पीडा छारम दिँदाखेरि त अलि बिजोगै हुँदो रहेछ भन्न खोज्या हो। उसले पनि भनेको कुरा ठिकै हो, हामीले पनि खासमा भएको कुरै गरे हो। यसमा चाहिँ के उसले नराम्रो पनि लाग्दैन होइन। अब उसको ठाउँमा उसले सही भनेको छ, तर हाम्रो ठाउँमा हामीले अब भएको कुरो गरिदियो ल, के छैन यसमा।
ल बच्चा पाएर बिजोग भन्नेहरूको लागि जवाब पाएँ साथीहरू।
अब भएको कुरो गरिदियो। अब उनीहरूले पनि अब जतिखेर पनि अब भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ किन पाएको भन्नु पनि पाउँछ, स्वाभाविक हो, त्यो कुरै हो अब गर्नुपर्ने।
बिजोग भयो भनेको थिएँ हामीले हिजो चाहिँ, स्वाभाविक हो होइन
तर हामीले पनि अब जतिखेर पनि त्यस्तो भनेपछि त अब छक्रम दिइसकेपछि हामीले पनि बिजोग भएको अब त्यो भनेकै हो, अब त्यो भएकै कुरा गरे हो।
भन्यो,
अब त्यसमा चाहिँ केही छैन।
तर बिजोग चाहिँ बिजोग छ है,
बिजोग त बिजोग त हो नि,
कति दुःख दिन्छ हो अहिले फेरि यहाँ भन्नु।
जहिले एक्लै एक्लै अब बसे जस्तो चाहिँ हुँदैन रहेछ भन्ने चाहिँ अनुभव हुन्छ नि त होइन। त्यही कुरा चाहिँ हामीले राखेको हो। अब त्यसलाई चाहिँ हामीले नराम्रो अब पुरै ऊ भएर गिल्टी फिल भएर चाहिँ भने चाहिँ होइन, जे भए पनि भनेको चाहिँ भनेको चाहिँ त्यस्तो
र बच्चालाई हामीले नराम्रो भनेको पनि छैन है। पछि त्यो बच्चाले भिडियो हेर्दाखेरि के सोध्छ, बच्चा पाएर बिजोग भयो भन्दा रहेछ भन्दै थियो कि उनीहरूले चाहिँ।
उनीहरूले पनि भनेको कुरा राम्रै हो। तर हामीले जस्तो अब पुरै अब बच्चालाई नै अब उ गरेर भने होइन नि त, कहिलेकाहीँ त अब यस्तो बिजोग हुँदो रहेछ भन्न खोजे हो होइन, भएको कुरा गरे हो। अब त्यही हो।
त्यही
ट्याम ट्याममा उठ्छ यो, भर्खर सुत्यो यो।
ओके चल गाइज। अनि अब तर दुःख त पाउँछ नि अब। अनि कस्तो हुँदो रहेछ बाउ बन्दाखेरि चाहिँ साह्रै गाह्रो है,
त्यही हो, एकजनाबाट दुईजना हुँदा झन् गाह्रो, दुईजनाबाट तिनजना हुँदा झन् गाह्रो होइन।
गाह्रो छ
एकजना भयो भने त आनन्द हुन्थ्यो होइन, फेरि दुईजना जोड्यो होइन, अलि पहिलाभन्दा कि फ्रिडम हुँदैन नि त जति भए अब आफ्नो तरिकाले हिँड्नु पाउँदैन।
हो, गाह्रो चाहिँ गाह्रो छ। तर मान्छेले जति जे भने पनि वा मैले वा जोसुकै मान्छेले जेसुकै भन्यो भने लाइक च्याङ्बाले चाहिँ पोजिटिभ सोध्छ कि साथीहरू। त्यो कुरो चाहिँ मलाई च्याङ्बाको एकदम मनपर्छ।
अब त्यसलाई नेगेटिभ तरिकाले हेऱ्यो भने सबैले नेगेटिभै देख्छ होइन। राम्रो त उसकोमा नेगेटिभ कुरा मात्रै हेर्ने होइन, उसकोमा पोजिटिभ कुरा पनि खोज्ने हो कि। त्यस्तो हेरेपछि सबैले राम्रो देख्छ
ल
होइन। नराम्रो त्यो नराम्रो सोच लियो भने एउटा त्यो मान्छे नराम्रो मात्रै पोइन्ट खोज्यो भने त्यो मान्छेलाई होइन अब हामीले नराम्रै देख्छ कि।
है। तर राम्रो गरेको देख्दैन रहेछ मान्छेले प्रायः जस्तोले,
अब देखोस् भनेर गर्ने पनि होइन नि त, उसले देखोस् कि नदेखोस् आफूले गर्ने गरिदिएको गरिदिने हो।
त्यो पनि सही हो। अनि मेरो खुट्टाको हालत यस्तो छ,
नङ्गारेर तनाव छ मैले
तनाव छ है साथीहरू। अनि सो यतापट्टि चाहिँ मेरो खाजा छ, यो ल सासु आमाले बनाइदिएको खाजा तातो तातो छ। अब चाहिँ म खाजा खाने गाइस। अनि खाजा खाएपछि भेटौँला है त। आयो ल्यामा, ल खाजा यस्तो छ। त्यही हो साथीहरू, अब चाहिँ खाजा खाएपछि भन्छ कि अनि सो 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 कति सो भनेको रे, आम्बो अनि कुरै आउँदैन त भनिहाल्छ नि।
ठ्याक्कै हुन्छ,
सो गाइस यस्तो हो गाइस, सो त्यस्तै हो गाइस।
जोड्ने हो कि त्यो कुरालाई जोड्ने हो कि त्यस्तो भन्ने
यस सो सो भनेको भने गरेर कि मैले चाहिँ अब त्यही हो साथीहरू। अन्त अब खाजा खाएपछि च्याङमा झर्नु लाग्दाखेरि भेटौँला है त।
अरूहरू चाहिँ होइन उता गुम्बामा जानु भइसकेको छ होइन सरसफाइ गर्नलाई भने म चाहिँ बाँकी छ यो उर्गेन चाहिँ अब रोएर चाहिँ होइन म चाहिँ अब पछि जानु पर्ने भयो होइन।
यस यस
अन्त म चाहिँ अब यता किला काटेँ होइन, अब किला काटेर म चाहिँ अनि किला र यो छ नि मार्तल अनि करौती बोकेर जाँदैछु।
यस
त्यहाँबाट लुङतराहरू होइन दर्जीहरू ढलेकोहरू छ त्योहरू मिलाउने सरसफाइ गर्ने अहिले चाहिँ।
यस
अनि त्यो घिउसिउ भरेर राख्ने हो।
आम्बो यो लुक्समा त दामी देखाएको छ त, के हो यो टोपी छोड्दैन क्या हो यसले?
अनि भरे यो चाहिँ अलिक घाममा सेफ्टी हुन्छ भनेर कि होइन। अनि भरे चाहिँ अनि के भन्छ अब खानासाना खाएर मात्र हुनेछ होइन बत्ती बाल्ने कार्यक्रम चाहिँ।
यस कहाँ कहाँ
अब म चाहिँ उता जानु लागेको, अब म किटली लानु बिर्सेछु।
यो के त
किटली
किल्ली? ए ल त्यो हो, यो फोहोर फ्याल्यो मैले चाहिँ
घिउ हाल्नलाई के,
घिउ हाल्नलाई। अब त्यहाँनिर बसेर बोल्दैन, कस्तो दामी आउँदो रहेछ।
यो चाहिँ घिउ हाल्नलाई हो होइन, बत्ती बाल्नलाई गुम्बामा जाँदैछु होइन।
ल गुम्बामा जाँदैछ भन न। ल
अब अहिले सरसफाइको लागि मात्रै यस्तो लुगामा त कहाँ होइन, यो चाहिँ अब काम गर्नको लागि होइन नि।
ल साथीहरू, अहिले बिहान बिहान चाहिँ यो के भन्छ अरे गुम्बा सफा गर्न जानु लागेको छ च्याङ्बा। अनि त्यहाँबाट आएर चाहिँ के ड्रेस लगाएर जान्छ होला होइन।
त्यहाँदेखि
हजुरआमा चाहिँ अहिले भ्याइ नभ्याएछ बिहानदेखि जम्मै काम गर्नुहुन्छ हाम्रो आमाले चाहिँ, के गर्नु सघाउनु नि टाइम भएको छैन। ऊ नानी चाहिँ आमाले लेखिरहेको छ, ओइ रुन्छ आमामामा झगडा मात्र गर्छ, भर्खर तेल लगाइसकेको उसलाई चाहिँ आमाले यस्तो माया गर्छ हजुरआमा चाहिँले। साथीहरू मेरो नानासँग चाहिँ पुरा टाँस्छ कि नानी चाहिँ, अन्त ऊ आज छैन, रुको रुकै छ, हजुरआमा चाहिँले फकाउँदैछ। हजुरआमा चाहिँले धेरै माया गर्छ उसलाई, सबैले गर्छ होइन च्याङ्बा, हामीलाई त पत्याउँदैन।
हामीलाई त पत्ता हुँदैन यसले। ल गयो भाइ तपाईँ
अनि अब च्याङ्बा चाहिँ जाँदैछ भने
ल
ल जाऊ जाऊ, बिस्तारी जाऊ बिस्तारी, सामान चाहिँ अलिक ख्याल गर्नु नि, खस्न सक्छ। सामान अलिक ख्याल गर कि खस्न सक्छ। ल गइसक्यो च्याङ्बा चाहिँ। यसलाई दुध खुवाउनु पर्यो, त्यही हो। अब अहिले पछितिर भेट्छु, नानीले गर्दा नि केही गर्नु पाएको छैन, हजुरआमा बन्ने चाहिँ नि गाह्रो छ। ल आमै ल छु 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 छु, जाडो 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 बढ्यो है। ल आम्बो डेन्जर जाडो बढ्यो। बिहान भ्लग सुरु गरेको मेरो हालत यस्तो छ। ल सो के अलराइट गाइस, अहिले चाहिँ 4:40 भइसकेको रहेछ कि। अन्त सो बिहान चाहिँ भ्लग सुरु गरेको थियो भने अनि बच्चा चाहिँ अलिकति अब के भन्छ सन्चो नभएर होला कि उसलाई चाहिँ अनि टाँसेर अब दुध दिँदा दिँदै म पनि सुतेछ। अनि भर्खरै 3:30मा उठेर अनि त्यहाँबाट चाहिँ यताउता काम गरेर नानीलाई बाक्लो लुगा लगाइदिएर सो बल्ल बल्ल सास फेर्ने फुर्सद भएको कि साथीहरू। अनि त्यहाँबाट चाहिँ अहिले मैले भ्लग सुरु गर्दैछ भने सो राम्रोसँग बस्नु होला, राम्रो कर्म गर्नु होला है। अब खासमा यो भ्लगमा त्यति साह्रो केही पनि छैन। सो त्यही हो साथीहरू। अन्त सो एकदमै चिसो चिसो भरेको छ, हावा चलेको छ, आमामामा त्यही हो साथीहरू। अनि मेरो नन्दाले चाहिँ पुरा नानीले हेर्छ कि, नन्दासँग चाहिँ धेरै टाँस्छ कि नानी चाहिँ, अनि ऊ छैन, त्यो भएर पनि अब दिनभरि मैले हेर्नुपर्छ नि त साथीहरू, नभए त उसलाई हेर्दाखेरि उसलाई हेर्न दिँदाखेरि त पुरा बस्थ्यो कि नानी चाहिँ। अनि सो त्यही हो साथीहरू। अनि सो छोटो मिठो भ्लग चाहिँ म अपडेट गर्दै गर्छु कि जस दिनमा के कस्तो भइरहेको छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सेयर गर्दै बसिरहेको हुन्छ होइन। अनि खुट्टा चाहिँ निको हुने जानकारी छैन, सो खुट्टाको हालत यस्तो छ है, झन् झन् गाह्रो आम्बो छु लुङ्गी लागेको छ यस्तो रे। अन्त युट्युबमा चाहिँ साउन्ड प्रब्लम, साउन्डै आउँदैन भन्छ कि होइन। अन्त यो भ्लगमा चाहिँ आएको छ कि छैन यसो कमेन्ट गर्नु होला। सो साउन्ड प्रब्लम भइरहेको छ। सो साउन्ड के भएको के भएको त्यही हो साथीहरू। अनि सो मस्त म चाहिँ भ्यू हेर्दै, अनि आज चाहिँ साग रोप्छ सोचेको थियो। अनि साग रोप्नु झार्दाखेरि पनि भ्लग गर्छ भनेको त कहाँ टाइम पाउनु, आजको दिन भनेको त्यस्तै भयो। सो छोटो मिठो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब भोलिको दिनमा के हुन्छ होइन। अनि त्यही हो साथीहरू। अनि सो म चाहिँ हल्का टिकटक लाइभ पनि बस्छु सोचिरहेको छ कि होइन, किन भन्दाखेरि लाइक टिकटक लाइभमा पनि एकदम सपोर्ट आउँछ कि मलाई चाहिँ। अनि अहिले कन्टिन्यू नदिएपछि चाहिँ सपोर्ट आउँदै गाह्रो, गेम जित्दै गाह्रो रहेछ। त्यही भएर चाहिँ अब म चाहिँ कन्टिन्यू दिन्छु सोचिरहेको छु टिकटकतिर पनि। युट्युबबाट चिनेको कि टिकटकबाट चिनेको कमेन्ट गर्नु होला साथीहरू। अनि राम्रोसँग बस्नु होला र क्युएनए भिडियो बनाउनुको लागि चाहिँ कमेन्ट गर्नु होला। सो क्युएनए भिडियोको लागि कमेन्ट गर्नु होला। ओके, सो त्यही साथीहरू। अन्त सो यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। Okay, bye bye guys.